नमस्कार, यो कलरफुल नेपाल हो। आज मिति 2076 साल 6 महिना 15 गते विश्व अहिंसा दिवसको अवसर पारी हामी नेपाल मानव धर्म सेवा समितिले आयोजना गरेको भव्य सभ्य शान्ति र्याली तथा समारोह कार्यक्रममा कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्र चोकमा उपस्थित छौँ। हामी मान्छेले मान्छेको गुण नहराई मानवतामा जिउन, मानवीय धर्म अपनाउन, यो विश्व जगतबाटै अहिंसा त्याग्नुपर्ने महत्त्वपूर्ण सन्देशसँगै विभिन्न व्यक्तिहरूले दिनुभएका वाणीहरू यस कार्यक्रममा समेट्नेछौँ। सबै धर्मको सन्देश अहिंसाको सन्देश। जीवन होइन काट्नका लागि, जीवन त हो प्रेम साट्नको लागि भन्ने नाराका साथ हामी अघि बढ्दैछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नेपाल मानव धर्म सेवा समिति युवा सङ्गठन समूहसँग आबद्ध छु र हामीले यस विश्व अहिंसा दिवसको अवसरमा यो विश्व अहिंसा भनेर शान्ति र्याली निकालेका थियौँ र यसमा स्वतन्त्र नागरिक समाज र सम्पूर्ण धार्मिक सङ्घ संस्था र पशु रक्षक सङ्घ संस्थाहरूको मिलिमतमा यस कार्यक्रम आयोजना गरिएको थियो र हामीले हत्या हिंसालाई यस समाजबाट हटाउनका लागि यस अभियान सुरु गरेका हौँ। हत्या हिंसा भनेर पशु हत्या मात्र नभएर मानव पनि हिंसा, हामीहरूले मानव हिंसा गाउँघर समाजमा देखिरहेका छौँ र जुन पशु हिंसा भनेको छ, पशु भनेको जसको गलामा पासो लगाएको हुन्छ त्यसलाई पशु भनिन्छ। हामी पनि एउटा नर पशु हौँ जसको हामीले काम, क्रोध, लोभ, मोह, अहङ्कार, घमण्ड, रिस, राग रूपी हामीले पासो हाम्रो गलामा लगाएका छौँ र हाम्रो यस पासोलाई हामीले हटाउनका लागि नै यस शान्तिपूर्ण र्याली यस विश्व अहिंसा दिवसमा यस आयोजना गरेका हौँ।
हुँदैन, जता गए पनि छटपटी हुन्छ। त्यसले 2-4 दिनपछि अथवा कुनै दिन ऐनामा आफ्नो मुख अनुहार हेर्नुपर्छ। त्यो ऐनाबाट देखेको चित्रले भन्छ तैँले आफ्नो दिमाग भ्रष्ट गरिस्, तैँले आफ्नो पथ भ्रष्ट गरिस्, त कस्तो बाटोमा लागिस्, तैँले के गरिरहेछस्, तैँले वास्तवमा गर्न खोजेको कार्य के हो भनेर त्यो ऐनाले नै सराप्छ। र म एउटा के भन्छु, आफू युवा भएको विद्यार्थी भएको कारणले के भन्छु, विद्यार्थीवर्गहरूले पनि खाना यो ठिक छैन, खाना त कसैले पनि ठिक छैन। र जुन यो छ मासु र सागलाई मानौँ एउटा एउटा कोठामा राख्यौँ, 24 घन्टापछि हेर्नुहोस् ल को अगाडि गन्ध आउँछ, त्यो हजुरलाई यतिकै म भन्न पनि सक्छु। र जस्तै साँझपल्ट मासु खाएर मान्छे सुतिन्छ नि, बिहान उठ्दाखेरि अब भन्छ आज कति मजाको निन्द्रा लाग्यो, यस्तो भयो उस्तो भयो भनेर भन्छ। वास्तवमा त्यो लागेको निन्द्रा होइन, त्यो अल्छी बनाएको माछा मासुले। र जुन साँझको पख हुन्छ मासु खानुभन्दा अगाडिको ब्रेनको इफिसियन्सी क्षमता त्योभन्दा 5% बिहान घट्छ। भर्खरै संयुक्त राष्ट्रसङ्घले रिसर्चमा निकालेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। र त्यो इफिसियन्सी गेन गर्नको लागि मान्छेले कति मिहिनेत गर्नुपर्छ, कति कसरत गर्नुपर्छ, र त्यो कसैले गर्दैन। र त्यसै हामीहरूले आफ्नो जिब्रोको स्वाद मेटाउनु लागि, मनको शान्तिको लागि हो या खै त्यसको शान्तिको लागि हो, शान्ति त कहिले पनि प्राप्त हुँदैन। माछा मासु खाएर आफ्नो पथ भ्रष्ट गरिरहेको छ, हत्या हिंसा अगाडि मात्र बढाइरहेको छ। र हामीहरूले यो अभियान चालौँ कि बिस्तारै हाम्रो यो नगरमा मात्र नभएर सारा सम्पूर्ण ठाउँमा नै हत्या हिंसा बन्द होस्, यो अभियानले काम गरोस्। र जुन यो अभियानको जुन यो कर्म अथवा यसको फल छ, यसको फल सबैले भोग्नु परोस्, सबै दाजुभाइ तथा दिदीबहिनीहरू सहकारी हुनु परोस्। यति भन्दै म नेपाल मानव धर्म सेवा समितिको प्रतिनिधित्व दीपक सुवेदी बिदा हुन चाहन्छु। जय श्री सच्चिदानन्द।
पल पलमा हिंसा भइरहेको अवस्था छ। मानिसले हिंसा गरेर यो हाम्रो देशमा मात्रै होइन, विश्वमा नि यो पापको घडाहरू भरिरहेको अवस्था छ, अनर्थहरू भइरहेको छ। हामी पनि यो एउटालाई खुसी गराउने नाममा पशु बलि दिएर हामी धर्म कमाइरहेका भन्छौँ, तर वास्तवमा पाप कमाइरहेका छौँ। नेपालमा जन्मिनुभएका भगवान बुद्धले पनि सबभन्दा पहिला प्राणी हिंसा नगर्ने भन्ने कुरामा उपदेश दिनुभएको छ। पानाति पाता वेरमणि शिक्षापदम समाधियामि, प्राणी हिंसा नगर्ने शिक्षापदलाई मैले ग्रहण गर्छु भनेर सन्देश दिनुभएको छ। यो सन्देश हाम्रो नेपालबाट फैलिएर विश्वभरिमा नै फैलिरहेको अवस्था छ। आजको दिन खास गरेर भारतका स्वतन्त्रता सेनानी, स्वतन्त्रताका नायक, महानायक, शान्तिका नायक महात्मा गान्धीको जन्मदिनको अवसर पारेर संयुक्त राष्ट्रसङ्घले आजको दिनलाई विश्व अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउनु पर्छ भनेर संयुक्त राष्ट्रसङ्घमा पास भएको कारणले गर्दाखेरि हामी नेपालमा पनि अहिंसा प्रेमीहरू मिलेर यो अहिंसा दिवस मनाइरहेको अवस्थामा हामीले सुर्खेतमा पनि पहिलो पटक यो अहिंसा दिवस मनाइरहेका छौँ। हामी शाकाहारी बनौँ। अब यो दसैँको अवसरमा थुप्रै पशुहरूको हिंसा हुन्छ, त्यसले गर्दाखेरि खानपानमा पनि हाम्रो आहार विहारमा पनि गडबड हुन जान्छ, जसले गर्दाखेरि स्वास्थ्य पनि बिग्रिन्छ भन्ने कुराहरू मैले पनि अध्ययनबाट बुझेको छु।
अहिले प्रख्यात देउती बजे गङ्गामाला हुनुहुन्छ। त्यो देउती बजे गङ्गामालालाई मैले साथी राखेर भन्दैछु कि हे देउती बजे गङ्गामाला, हजुरले यो हत्या हिंसा गरेर कहिले पनि शान्ति हुन्न देशमा। हत्या हिंसा भनेका देउती बजे गङ्गामालालाई म साथी राख्दै भन्दैछु कि यो हत्या हिंसा आफ्ना छोरा नातिहरूलाई बलि दिएर यो गङ्गामाला देउती बजे कहिले शान्ति हुँदैनन्। त्यस कारणले म यो दुई शब्द भन्न चाहन्छु कि यो गङ्गामाला देउती बजेलाई पनि पाठा नचढाऊ, पाठा बलि दिने काम नगर, हत्या हिंसा त्यो पाठा पाल्ने उसमा कतै त्यो कुखुरा पाल्नुभन्दा तरकारी रोप, फलफुल रोप है। आफ्नो घरमा जे छ जस्तो छ, थोरै होस् धेरै होस् जग्गा, आफ्नो कसैको जग्गा नभए पनि छतमा काउली फलाएर खाएका छन्, डब्बामा प्लास्टिकको डब्बामा पनि हरेक तरकारीहरू रोपेर खाइरहेका छन्, धनियो लगाएका छन्, सबैले भालुङ्गो रोपेका छन्। त्यस्तै भन्दै म एउटा कार्टुनमा पनि मान्छेले तरकारी रोपेको मैले देखेको छु, एउटा प्लास्टिकको बाटामा पनि रोपेको देखेको छु। त्यस्तै भन्दै मैले देउती बजालाई पनि भनेको छु कि हरेक पराली खाएर तपाईँ शान्ति हुनुहुन्न, किनभने यस्तो दयाकी खानी एउटा जन्मभूमि यो माता भए पृथ्वी भएर बस्नुभएको छ। त्यस कारणले तपाईँले यो हत्या हिंसा खुन खाएर तपाईँले शान्ति नहोइदिनुहोस्। दुध खानुहोस्, दही खानुहोस्, घिउ खानुहोस्।
अनुकरण पाश्चात्य मुलुकहरूको रमझम देखेर त्यतापट्टि हामी नबुझेर पछि लागिरहेका छौँ र पश्चिमीहरू फेरि बुझेर हामीतिर लागिरहेछन् थोरै भए पनि। त्यो हामीले अलि समयमै बुझ्यौँ भने आगामी नराम्रा दिनहरूमा फस्नुबाट हामी अलि समयमै सचेत हुने अवसर मिल्छ भन्ने मेरो धारणा हो। त्यसकारण मलाई शाकाहारी बन्नमा केले प्रेरित गर्छ भन्नुहुन्छ भने तपाईँले कसैलाई हिंसा गरेर त्यो खानुभयो भने म अलिकति महत्त्वपूर्ण कुरो र अति यो।
गर्दैनौँ र हामीबाट हिंसा हुँदैन भनेर छातीमा हात राखेर तपाईँ हामी आज अहिंसा परमो धर्म, जुन मेरो हातमा एउटा प्ले कार्ड देख्नु भएको छ, अहिंसा परमो धर्म, यो सम्पूर्ण धर्मको सार हो। धर्म भनेकै अहिंसा हो, अहिंसाबाट धर्म सिर्जना हुन्छ। तपाईँहरू जहाँ जहाँबाट जसरी जुन सङ्गठनबाट उपयुक्त अवसर पारेर उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक धन्यवाद छ। हामी यो पर्वलाई विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा मनाइने यो अहिंसा दिवसलाई प्रत्येक वर्ष मनाउने प्रतिबद्धता जाहेर गर्दै र आउनुभएको सबै उपस्थित व्यक्तित्वहरूलाई र संस्थालाई हार्दिक धन्यवाद। नमस्कार।
आदरणीय व्यक्तित्व दुर्गा प्रसाद गौलीज्यूलाई पनि केही आफ्ना वचनहरू बाणीहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। परमात्मा परमेश्वरको कृपाले हामी मनुष्य जीवन पाएका छौँ र मनुष्य जीवनको सार्थकता के हो भन्ने कुरालाई जान्नको लागि हामी नित्य प्रयत्नशील रहनुपर्ने आवश्यक छ र रहेका पनि छौँ। र आज विशेष गरेर अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउने कार्यक्रममा यो कार्यक्रम हामीले गर्दैछौँ, यो अन्तर्राष्ट्रिय स्तरमा भएको कार्यक्रम रहेछ र हो भने यो कार्यक्रमलाई विशेष रूपमा विश्वव्यापी त त्यसै पनि भइहाल्यो र हाम्रो नेपालमा पनि यो कार्यक्रम गरेर हामीले सन्देश अहिंसा नै परम धर्म हो भन्ने सन्देश दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। र जीवनको अहिंसा।